सरकारले आगामी वैशाख 31 गतेको दिनलाई स्थानीय तहको चुनाव गर्ने दिनको रूपमा मिति घोषणा गरेको छ। सरकारले गत 9 गते स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले फागुन 11 गते संक्षिप्त चुनावी कार्यतालिका बनाई अहिले यसै अनुरूप काम गरिरहेको छ। आयोगले अहिले चुनाव केन्द्रित भएर मतदाता नामावली संकलन गर्ने र मतदाता शिक्षा प्रदान गर्ने काम गरिरहेको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको लागि विगतदेखि नै मतदाता नामावली संकलन गर्ने काम गरिरहेको छ। तर निर्वाचन आयोगले 2070 सालको संविधान सभाको चुनावदेखि अहिलेसम्म कति मतदाता थपिए भन्ने बारेको तथ्य भने सार्वजनिक गरेको छैन। मतदाता नामावली संकलन जारी रहेको र संकलित मतदाताको नामावलीले अन्तिम रूप पाइ नसकेकाले मतदाता नामावली प्रकाशन गर्न नसकिएको निर्वाचन आयोगको भनाइ छ। त्यस्तै निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमलाई पनि अगाडि बढाइरहेको छ। लामो समयपछि सङ्घीयतामा आधारित प्रणालीमा स्थानीय तहको चुनाव हुन लागेकाले त्यही अनुरूप मतदाता शिक्षा कार्यक्रम अगाडि बढाएको निर्वाचन आयोगको दावी छ।
हामीले गाउँसम्म मतदाताको घर घरसम्म पुग्नको लागि मतदाता निर्वाचन शिक्षा स्वयंसेविकाहरू चाहिँ हामी गाउँ गाउँमा पहिलेदेखि पनि उहाँहरूलाई चाहिँ निर्वाचन आयोगले काममा लगाइराखेको हो। र अहिले पनि निर्वाचन शिक्षा स्वयंसेविका भनेर चाहिँ निर्वाचन शिक्षा कार्यकर्ता भनेर जुन त्यो गाउँ गाउँमा हुन्छन् हाम्रा चाहिँ सामुदायिक त्यो कार्यकर्ताहरू हुन्छन्, स्थानीय विकास मन्त्रालय अन्तर्गत उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँहरूलाई नै हामीले प्रयोग गरिरहेका छौँ र उहाँहरू मार्फत पनि हामी गाउँ गाउँमा पुग्ने चाहिँ हाम्रो योजना छ।
निर्वाचन आयोगका अनुसार मतदाता शिक्षाका लागि घरदैलो कार्यक्रम, सूचना केन्द्र स्थापना, पुस्तक, पढ्न मिल्ने हाते सामग्री तयार लगायतका कामहरू अहिले भइरहेका छन्। त्यस्तै आयोगले मतदाता शिक्षा कार्यक्रम अन्तर्गत पत्र पत्रिका, रेडियो र टेलिभिजनमा प्रकाशन प्रसारण गर्ने सामग्रीको उत्पादनका लागि सूचना निकालेर टेन्डर आह्वान पनि गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।